सरकारले युवा संघ नेपालले पनि त्यही दिन कार्यक्रम जुधाएको हुनाले सम्भावित हिंसालाई ध्यानमा राखेर त्यो कार्यक्रम विरुद्ध कर्फ्यू जारी गर्छ र त्यो कार्यक्रम नहुन सक्छ। फेरि दुर्गाजीले आफ्नो व्यक्तित्व विकास गर्नको लागि सम्मानित नागरिकको रूपमा परिआउँछ भने भविष्यमा नेपालको भूराजनीतिक अवस्था अनुसार हेड अफ the state यानि कि राष्ट्रपति हुन दलीय राष्ट्रिय सहमति खोजिरहनु भएको पूर्व राजालाई पनि मन परिरहेको छैन र दुर्गा प्रसाई न राजावादी हुनुहुन्छ न लोकतन्त्रवादी हुनुहुन्छ वा केवल पैसावादी हुनुहुन्छ भन्ने कुरा बुझेका छन्। त्यसकारण मान्छेहरू आउने, मनोरञ्जन गर्ने आदि इत्यादि, अब उहाँले विभिन्न खालका कुरा गरिरहनु भएको छ, गुन्द्रुक बोकेर आउनु, चामल बोकेर आउनु, यहाँ गर्नु त्यहाँ गर्नु भन्ने अब उहाँका अनेक खालका फन्डा साथीहरूसँग, दरबारका सचिव भइसकेका मान्छेसँग मैले पनि कुरा बुझेको छु। त्यसकारण मेरो बुझाइ अनुसार उहाँको यो अभियान भनेको आफ्नो व्यक्तित्व विकास गर्ने। अब उहाँले पछिल्लो समय दिएको अभिव्यक्ति गरिब मान्छेलाई उल्ली र बिल्ली गराउने अनि ऋण खाएकाहरूलाई रातारात ऋण मोचन हुन्छ भनेर बेवकुफ बनाइरहनु भएको छ। उहाँले 500-700 करोड रुपियाँ ऋण लिनु भएको छ। के उहाँ राति सुत्दा ऋणी हुने, बिहान उठ्दा ऋणै फच्चे हुने हुन्छ त? यस्ता फन्टुस कुरा गरेर हुन्छ? दुखी, गरिब, रोगी, असहाय, अपाङ्ग, ज्यानमारा बैंकले पीडित गराएका मान्छेको ब्याज माफी होस् भने त त्यस्तै हो, ऋण खाएपछि तिर्नुपर्छ, त्यो कुरा गर्दा रिजनेबल हुन्छ।
अहिले मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्तुमसँग राम्रो छ, कटारको राजासँग राम्रो छ।
जो मान्छेलाई तपाईँले भेट्नु भएको छैन कहिले, सपनामा पनि भेट्नु भएको छैन सायद, त्यो राम्रो सम्बन्ध। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन छ, यो त्यसको प्रधानमन्त्री र राष्ट्रपतिको पनि सामान्य सम्बन्ध हो, राम्रो सम्बन्ध भन्न मिल्दैन। त्यसकारण उहाँले कसरी त्यो भन्न सक्नुभयो? यस्ता हावादारी कुरा सुनेर ढाँटको निम्तो खाइपत्याउनु।
दुबईमा मेरो मेडिकल कलेज बन्दैछ, तर एक रुपियाँ पैसा लागेको छैन। दुबईको राजकुमार मेरो साथी हो।
होटल खोल्दा त लगानी लाग्छ, पठाओ सर्भिस दिँदा तपाईँले बाइक किन्नुपर्छ भने अनि दुबई जस्तो महँगो ठाउँमा मेडिकल कलेज एक रुपियाँ लगानी नगरिकन उहाँले कसरी खोल्दै हुनुहुन्छ? यस्ता फन्टुस कुरा गरेर सबैलाई सधैँको निम्ति बेवकुफ बनाउन सकिँदैन। केही मान्छेहरू अब उहाँले जे भन्यो हो कि क्या हो भन्ठानीहरूलाई लटपट्याउन सकिएला। अब ब्लू फिल्म भने के? अहिले पोर्न फिल्म भन्छन् त्यसलाई, चरिनाङ्गो भएर कोठाभित्र सुटिङ गरिने कुरो। अब उहाँहरूको जिकिर के छ त्यो बहिनीको चेलीको भने सायद हिजो भाइटिका पनि लगाउनु भयो कि क्या हो। उहाँहरू चाहिँ दाजुबहिनीको सम्बन्धमा हुनुहुन्छ, एउटा फ्यानको रूपमा हुनुहुन्छ महेशजीको भन्ने बहिनीको भनाइ छ। महेशजीको अलरेडी श्रीमती हुनुहुन्छ, छोरा नि लक्का जवान हुनुहुन्छ, छोराछोरी। त्यस्तो मान्छेलाई बहुविवाहको वकालत गरेर केपी शर्मा ओलीज्यूले बालकोट बोलाएर बिहाबारी गराउने भन्ने फन्टुस कुरो, गैर कानुनी कुरा गर्न मिल्छ? अनि अर्को कुरो तपाईँलाई म भन्छु, जस्तो उहाँले भन्नुभयो ब्लू फिल्म सुटिङ भएको के भएको, एउटा टिकटक आएको रहेछ महेश बस्नेतज्यूको। पाब्लो इस्कोबार भन्ने कोलम्बियाली विश्व कुख्यात ड्रग माफियाले पनि तपाईँसँगको दुश्मनीको धुवाँ फ्यामिलीमा निकाल्दैन थियो। मैले भने बुझ्नुभयो नि, तपाईँसँग मेरो दुश्मनी छ तर तपाईँको फ्यामिलीसँग होइन क्या, तपाईँसँग मेरो वार पर्छ, तपाईँको मसँग पर्छ, तर फ्यामिलीलाई ताक्नु हुँदैन, अट्याक गर्नु हुँदैन, पर्सनल अट्याकमा जानु हुँदैन भन्न खोजेको हो नि। दुर्गा प्रसाईजी, तपाईँले कसरी महेश बस्नेतजीको व्यक्तिगत फ्यामिलीमाथि एट्याक गर्नु? अहिले उहाँले केपी शर्मा ओलीज्यूको झाको झार्नुहुन्छ, खण्डन गर्नुहुन्छ, मण्डन गर्नुहुन्छ। कुनै समय केपी शर्मा ओलीज्यूलाई राजा महेन्द्र भन्दा पनि महान राष्ट्रवादी राजनेता देख्नुहुन्थ्यो। त्यसको एउटा उदाहरण यहाँ म तपाईँलाई पेश गर्छु।
यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटो त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले। केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस्, ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल, रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटो त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले। त्यति थालनी त गरे रहेछ नि त। राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
ल, that's all. आजभन्दा एक वर्ष अगाडि एमाले पार्टी छोड्नु अगाडि उहाँ यसो भन्नुहुन्छ, केन्द्रीय सदस्यको हैसियतले राजा र राजावादीलाई पनि खुब गाली गर्नुभएको थियो, प्रेत आत्मा, मसानेहरू, तिमीहरू उठ्न सक्दैनौ आदि इत्यादि भनेर। अब उहाँका कुराहरू सुन्दा तपाईँ छक्क पर्नुहुन्छ।
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ।
करोड ऋण।
सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि। के फुटानी लाउनु मलाई महेश बस्नेतले?
उहाँलाई अहिले 5-7 अर्ब ऋणले सताएर त्यति ऋण तिर्न उहाँलाई धौ धौ परेर भाउतो निकालिरहनु भएको छ। 5000 करोड भने 50 अर्ब सम्पत्ति। हिजो एउटा मिडियाले त झन् खरबपति नै भनिदियो। नेपालमा क्यासिनो खोल्छु भन्नुहुन्छ उहाँले। क्यासिनो भनेको जुवाघर हो। खबरदार, नेपाललाई हस्पिटलको जरुरी छ, स्कुल कलेजको जरुरी छ, उहाँ चाहिँ क्यासिनो खोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अनि यो अपार सम्पत्तिवाला कहाँबाट थुप्रियो त? त्यसमा दुईटा कुरा हो, या त उहाँले पुरै हावादारी फन्टुस तिन्न तेह्रको पुग्न पुच्छरको कुरा गरिरहनु भएको छ, या त उहाँलाई कुनै न कुनै अवैध स्रोतबाट कालो धन आएको छ। यो दुई कुरा मध्ये एउटा हो। अध्यक्ष नै भइसकेको एकजना महानुभावले मलाई भन्नुभयो, उहाँले गभर्नर महाप्रसाद अधिकारीज्यूसँग गनगन खनगन गर्नुभयो, उहाँको विभिन्न ब्याङ्कमा 3 अर्ब रुपियाँ आएको रहेछ। त्यो निकासा गर्न उहाँ जाँदाखेरि यो अवैध कालो धन हो, स्रोत पुष्टि हुँदैन भनेर राष्ट्र ब्याङ्कले रोकेपछि दुश्मनीको धुवाँ निकाल्नुभयो। महेश बस्नेतजीले त के दाबी गर्नुभएको छ भने उहाँले विभिन्न ठाउँको पेमेन्ट दिन बाँकी छ, विभिन्न मेडिकल सामग्रीको करोडौँ रुपियाँ। अब त्यस कारणले गर्दाखेरि ती कुराको पनि उहाँले औपचारिक रूपमा खण्डन गर्नुपर्छ। अनि उहाँ महादानी देखिनुहुन्छ, याद गर्नुहोला, मैले सुनेसम्म उहाँ यति लोभी हुनुहुन्छ अरे कि पैसा निकाल्ने मामिलामा विनोद चौधरीसँग टक्कर गर्नुहुन्छ अरे उहाँले। र खालि दान गरेको दिने 80% सम्पत्ति दिन्छु आदि त्यहाँ दिए भयो नि त, दिन्छु मात्रै हो। अनि भूकम्प पीडितको घर त जाजरकोटमा सरकारले बनाइदिन्छ, उहाँले एक पैसा सहयोग गर्नुभयो प्रधानमन्त्री राहत कोषमा? ठुला कुरा गर्ने उहाँले केही गर्नुहुन्न। ल दुर्गा प्रसाईजी, तपाईँ 1 करोड रुपियाँ स्पोन्सर गरेर होइन, आफ्नो गोजीबाट खर्च गर्नुहोस्, दिनुहोस् भूकम्प पीडितलाई, म 1 लाख रुपियाँ दिन तयार छु मेरो आर्थिक गच्छे अनुसार। तपाईँ आफूलाई अरबपति खरबपति भन्ने 1 रुपियाँ काहीँ सहयोग नगर्ने। उहाँ जाजरकोट जानुभयो, रुकुम जानुभयो, उहाँले त्यहाँ दिनुपर्छ भनेर जानुभयो भने त्यसकारण मान्छे भुल्याउने हो। अहिले जुन चन्दाको धन्दा चलेको छ, आन्दोलन गर्ने नाउँमा करोडौँ अरबौँ पैसा उठेको छ, उहाँहरूले औपचारिक रूपले माग्नु भएको छ।